नमस्कार, हजुरहरूको लागि फेरि मैले एउटा नयाँ भिडियो ल्याएको छु, हजुरहरूलाई देखाउन चाहेँ। अब यो भिडियोको नाम रहेको छ, हजुरहरूलाई मैले देखाउन खोजेको यो भिडियोको मेन फोकस रहनेछ ब्युटी पार्लर। ल हजुरहरू ब्युटी पार्लर जानुहुन्छ, ब्युटी पार्लर गएर हजुरहरूले जस्तो कि ब्युटी पार्लरमा गएर कतिपयले बिहाको बेलामा अथवा ऐपछि मेला जाने भनेर धेरैमा ठाउँमा जानुहुन्छ। त्यो ब्युटी पार्लरमा गएर अब आजभोलि त तपाईँको फेसनै आएको छ। ब्युटी पार्लरमा गएर तपाईँको कमसेकम 8-10 हजार, 12 हजार, 15 हजार, उस्तै त म सुन्छु 15-20 हजारसम्म पनि लाग्छ भनेर भन्नुभएको छ। अब ब्युटी पार्लरमा गएर त्यत्रो पैसा खर्च गर्न ठिक कि तपाईँले चाहिँ नि आफ्नो अथवा त्यस्तै क्रिमहरू अथवा केहीहरू घरकै आफ्नो आयुर्वेदिक बनाएर लगाउन ठिक कि ब्युटी पार्लरमा गएर त्यत्रो पैसा खर्च गरेर अनावश्यक गरेर ठिक कि भन्ने बेठिक भनेर मैले हजुरहरूलाई अलिकन दुई शब्द राख्न खोजेको हो। यसमा चाहिँ नि यो ब्युटी पार्लर हुन त अब मैले यो भिडियोहरू बनाउँदाखेरि अब कतिपय ब्युटी पार्लर साथीभाइ अथवा दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि अलिकन चस्किन सक्छ, उहाँले यस्तो भिडियो ल्याउनु हो र हाम्रो ब्युटी पार्लरलाई चाहिँ नि बन्द गराउन खोज्नु हो भन्ने पनि लाग्ला। तर त्यो नसोच्नु होला। मैले अलिकन सन्देशमूलक भिडियोहरू बनाउने क्रममा यो ब्युटी पार्लरमै जाँदाखेरि धेरै चाहिँ नि हाम्रो चाहिँ नि समाजमा चाहिँ नि विकृति आएको भएर अलिकन ब्युटी पार्लरमा पनि जाने, मेकअप गर्ने, के गर्ने भनेर चाहिँ नि अनावश्यक पैसाहरू खर्च गर्ने। अब तपाईँको ब्युटी पार्लर अब एक दिनको लागि ब्युटी पार्लर गर्न भनेर एक दिनको मेकअपको लागि उहाँहरूले गएर कमसेकम 20-25 हजार रुपियाँ, 12 हजार रुपियाँ खर्च गर्नुहुन्छ। त्यो गर्नु भनेको अब हाम्रो पैसा चाहिँ नि धेरै भएर खर्च गर्नु जस्तो लाग्छ। किनभने अब त्यही पैसा हामीले बचत गर्ने हो भने 20-25 हजार भनेको हाम्रो नानीहरूको अथवा घरमा केही सामानहरू, किचन सामानहरू, नानीहरूको फिस सम्बन्धी लगाउनेहरू पनि त्यसमा कति सहुलियत हुन थियो। त्यो भएर यो ब्युटिसियनमा गएर पैसा यसरी खर्च गर्दाखेरि चाहिँ नि अब यिनी केमिकलहरू हालेको क्रिमहरू हुन्छन्, अब के के हुन्छन्, त्यसमा धेरै चिजहरू हालेको हुन्छन्। अब कसै कसैमा अब यही ब्युटी पार्लरमा गएर तपाईँको आज जस्तै गरेर आइसकेपछि तपाईँको 15-20 दिन पछि गएर तपाईँको फेसमा अथवा दानाहरू निस्किने, तपाईँको बिबिराहरू निस्किने, भोलि चाहिँ नि गएर त्यसमा एलर्जी चिलाउने पनि खालकाहरू भएको छ। त्यो भएर मैले भन्न खोजेको ब्युटिसियनमा गएर यसो गर्दा भोलि बिहान तपाईँहरूलाई चाहिँ नि पैसा त गयो गयो ब्युटिसियनमा गएको, उल्टै हजुरलाई चाहिँ नि त्यहाँबाट आएर फेरि उल्टै दबाई गर्न हस्पिटलमा जानको लागि पनि डबल खर्च हुने भयो। त्यो भएर यसमा गएर हामीले आफ्नो छँदाको छ शरीरलाई चाहिँ नि गएर यसरी यस्तो किसिमले गर्दाखेरि खर्च गर्दाखेरि भोलि आएर हाम्रो छालामा पनि अथवा चाहिँ नि त्यस्तो रोग लाग्ने सम्भावना, हाम्रो बिग्रिने, खर्चमाथि खर्च। त्यो भएर मैले हजुरहरूलाई भन्न खोजेको के भने यसमा चाहिँ नि हामी गएर धेरै खर्च हुन्छ। त्यो भएर यसमा चाहिँ नि यो यसमा केमिकल हालेको हुन्छ, यिनी सबै गर्दाखेरि हाम्रो शरीरलाई पनि घातक हुन्छ। त्यो भएर यो गर्नु उचित होइन भनेर मैले सन्देश हजुरहरूलाई चाहिँ सन्देशमूलक दिन खोजेको हो। यो राम्रो होइन, अलिकन हामी समाजमा पनि अलिकन परिवर्तन आउनुपर्छ। अब ब्युटिसियनमा अथवा गर्दाखेरि पनि कतिपय चिजहरू हामीले घरमै आफ्नो चाहिँ नि एउटा बनाएर पनि लगाउन सकिन्छ। जस्तो कि अब घरको दुधबाट निकाल्ने क्रिमहरू अथवा हल्दीहरू त्यस्ता धेरै छन् हामीले हेर्नेहरू पनि। तर मैले मेन फोकस हजुरहरूलाई दिन खोजेको के भने यो चाहिँ नि हाम्रो स्वास्थ्यको लागि त्यति ब्युटिसियनमा गएर यत्रो पैसा लगानी लगाएर ब्युटिसियन गर्छौँ नि, यो त्यति राम्रो होइन। यस्तै गर्दै जाने भने हाम्रो समाजमा चाहिँ नि यही ब्युटिसियनमा चाहिँ धेरै पैसा चाहिँ खर्च हुने भयो। त्यो भएर मैले भन्न खोजेको यसमा चाहिँ नि केमिकल पनि धेरै हुन्छ। यो केमिकलले गर्दाखेरि भोलि बिहान गएर हाम्रो शरीरलाई उल्टै डबल खर्च लाग्ने हुन्छ। त्यो भएर त्यस्तो गर्नभन्दा पछि गएर त्यत्रो खर्च हुन्छ, हामीले दुःख पाउँछौँ भने पहिला नै सोच्दा राम्रो हुन्छ भनेर मैले यो भिडियो हजुरहरूलाई मैले दिन खोजेको हो, चेतना फैलाउन खोजेको हो। त्यही भएर अब साथीहरूले भन्नु होला फेरि अब उहाँले भिडियो बनाउँदै बनाउँदै हाम्रो ब्युटी पार्लर पनि कतै बन्द गर्ने खालको कुरा ल्याउनु भयो उहाँले भन्नु होला। मैले हजुरसित माफ, मैले के भने भने माफ भन्दा पनि हजुरले चाहिँ नि यसमा चाहिँ नि हजुरले चाहिँ नि गाली अथवा नराम्रो सोच नगर्नुहोला। मैले भिडियो बनाउने क्रममा चाहिँ नि यो प्रवृत्ति पनि अहिले हाम्रो समाजमा धेरै विकृति विकराल आएको छ। त्यो भएर चाहिँ नि यसमा चाहिँ नि हामीले चाहिँ नि अलिकन यसलाई चाहिँ नि छोड्नुपर्छ, यो हामीले चाहिँ नि सुधार्न पर्छ। यस्ता बानीहरू, यस्ता चाहिँ नि ब्युटिसियनमा जाने, अनावश्यक खर्च गर्ने, यो पैसा फाल्ने, यसमा चाहिँ नि गर्नु हुँदैन। हामीले कताबाट पैसा बचत गर्नुपर्छ भनेर हामीले लाग्नुपर्छ, हामीले सोच्नुपर्छ, हामीमा चेतना आउनुपर्छ। हामी अब पहिलाभन्दा अहिले धेरै विकास 21औँ शताब्दीमा आएका छौँ। विकासमा अरूको देशमा धेरै फड्को मारिसके र हामी पनि चेतना आउनुपर्छ। नेटको जमाना आयो, हामीले धेरै चाहिँ सिक्नुपर्छ बरु ज्ञान गुणका कुराहरू भन्न चाहेँ। त्यही भएर हामीले चाहिँ नि यसमा चाहिँ नि धेरै बुझ्नुपर्छ, सिक्नुपर्छ र यसमा चाहिँ नि ब्युटिसियनमा गएर यस्ता नि केमिकलका चिजहरू गएर मुखमा लतार्ने या यो गर्ने, यत्रो पैसा 12,000 15,000 20,000 खर्च गर्ने खालको गर्नु हुँदैन। हामीले चाहिँ यसमा सुधार्नुपर्छ। हामी चाहिँ नि नेपाली, सबै नेपाली हुनुपर्छ भनेर भन्न चाहेँ। मेरो युट्युब च्यानल रहेको छ @ramacharya97। हजुरले युट्युब च्यानलमा गएर हेरिसकेपछि मेरो सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परे लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोलाई मैले अन्त गरेँ। हस्त नमस्कार।